कृष्णस्य योस्य जगतः सचराचरस्य कर्ता कृतस्य च तथा सुख दुःख हेतु संहार हेतुरपि पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई सुख दुःखका एकमात्र कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2083 साल असार शुक्ल पक्ष दशमी तिथि अनुराधा नक्षत्र श्रावण महिनाको 8 गते आज शुक्रबार, तदनुसार 24 जुलाई 2026 वाणिज्यकरण राक्षस योग वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 52 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 23 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 56 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ योजना अघि बढाउन अनुकूल समय रहेको छ। आफ्ना साथीसँग भएको सामान्य कुराकानीले नयाँ सोच र उद्देश्यलाई अगाडि बढाउनेछ। विगतका गल्ती सच्याउने अवसर पनि मिल्नेछ। अधुरा काम पूरा गर्ने अवसर प्राप्त हुनेछ। पारिवारिक सदस्यसँग बसेर गरेको निर्णयले सबैलाई खुसी बनाउनेछ। नयाँ जिम्मेवारीप्रति देखाइएको कार्य सक्रियताले केही समयदेखि अल्झिएका कामहरू बिस्तारै समाधानतर्फ जानेछन्। कुनै पनि निर्णय लिँदा व्यावहारिक सोच राख्नु उचित रहला। खर्च गर्दा सन्तुलन कायम राख्नु राम्रो हुनेछ। राशि वृष। आज मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुन सक्छ। आफूले बोलेको कुरा स्पष्ट राख्दा अनावश्यक भ्रम हट्नेछ। हतारमा कसैको कुरा विश्वास नगर्नुहोस्। नयाँ व्यक्तिसँगको परिचयले फरक अनुभव र ज्ञान प्रदान गर्नेछ। कुनै विषय बुझ्न हतार नगरी ध्यान केन्द्रित भएर सुन्नु राम्रो हुनेछ। भावनात्मक विषयमा बुद्धिमानीपूर्ण कार्य गर्नुहोला। परिवारको साथले कठिन लागेको काम पनि सजिलै बन्नेछ, साथै आत्मविश्वास पनि बढ्नेछ। साझेदारी व्यापार व्यवसायमा भने सोचे अनुरूप फाइदा नरहला। राशि मिथुन। आज नयाँ जिम्मेवारी आउँदा नाते अघि बढ्नुहोस्। परिवारबाट आवश्यक सहयोग मिल्नेछ। कसैले गरेको प्रशंसाले आफूलाई थप हौसला दिनेछ। साथीभाइसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। घर वा कार्यस्थललाई मिलाउँदा मन हलुका बन्नेछ। शारीरिक हिसाबले खानपानमा लापरवाही नगर्नु राम्रो हुनेछ। दिनको अन्त्यमा खुसीका समाचार प्राप्त हुनेछन्। अध्ययनरत विद्यार्थीलाई पढाइ लेखाइमा दिन शुभ रहेको छ। व्यापार व्यवसायमा भने आज सोचे अनुरूप फाइदा लिन नहुने नसकिने दिन रहेको छ। राशि कर्कट। आज नयाँ व्यक्तिसँग चिनजान बढ्ने सम्भावना छ। साथै पुरानो मित्रबाट उपयोगी जानकारी पाउन सक्नुहुनेछ। अरूलाई सहयोग गर्दा सम्मान पनि बढ्नेछ। त्यसैले आर्थिक पक्षमा सुधार आउने सङ्केत देखिन्छ। अरूको कुरामा चाँडै रिसाउने बानी कम गर्नु राम्रो हुनेछ। आज छोटो यात्राको योग पनि रहेको छ। सानो प्रयासलाई पनि निरन्तरता दिनुभयो भने राम्रो नतिजातर्फ पुग्न सकिनेछ।
अरूको कुरामा नलाग्नुहोस्। घर परिवारबाट राम्रो साथ पाइनेछ। अध्ययन र कलाको क्षेत्रमा विद्यार्थीलाई दिन शुभ रहेको छ। राशि सिंह। आज आफ्नो जिम्मेवारी समयमै पूरा गर्दा आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। अरूको पछि लागेर होइन, आफ्नै हिसाबले अघि बढ्दा फाइदा हुनेछ। धेरै विकल्प देखिए पनि एउटा निर्णयमा अडिग रहनु बुद्धिमानी हुनेछ। पुराना मित्रका सम्पर्कले खुसियाली ल्याउनेछ। घरमा आफन्तहरूको आगमनले शुभ कर्मले रमाइलो वातावरण बन्नेछ। विद्यार्थीहरूमा आलस्यताले पढाइ लेखाइमा सोचे जस्तो प्रतिफल पाउन नसकिएला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति नहुन सक्छ। राशि कन्या। आज धेरै सोचिरहनुभन्दा सुरु गरेको कामलाई अन्त्यसम्म पुर्याउनु राम्रो रहनेछ। खर्चभन्दा बचतलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा पुग्नेछ। घरभित्रको सानो परिवर्तनले दिनलाई रमाइलो बनाउनेछ। आफूले भनेको कुरालाई घर परिवारले सहज रूपमा स्वीकार गर्नेछन्। बलभन्दा बुद्धिको उपयोगले कार्य सम्पादन अवस्था सिर्जना हुन्छ। साथै भविष्यका चुनौती पछ्याउन सफल हुनेछ। दाम्पत्य जीवनमा पनि सुमधुरता रहनेछ। राशि तुला। आज आफूले दिएको वचन पूरा गर्ने प्रयास गर्नुहोस्। कुनै आकस्मिक घटनाले तपाईको सोच र दृष्टिकोण बदलिन सक्छ। साथीसँग भएको छोटो संवादले मानसिक अलमल हटाउनेछ। आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोस्। पारिवारिक सल्लाह र सानो सुझावले सबैलाई एकै ठाउँमा ल्याउनेछ। त्यसैले तपाईँ प्रतिको विश्वास अझ बलियो बनाउनेछ। त्यही विश्वासले नयाँ जिम्मेवारी पनि ल्याउन सक्छ। धेरै समयदेखि थन्किएको काम मिलाउने कार्य पूरा हुनेछ, तर समयमा सजग नहुँदा आफ्ना कार्यहरू बिग्रिन सक्छन्। सावधान रहनुहोला। राशि वृश्चिक। आज तपाईले गरेको निर्णयमा अरूले भरोसा गर्नेछन्। देखावटी प्रतिस्पर्धामा आफ्नो समय खर्च नगर्नुहोस्। आफ्नो स्वभाव जस्तो छ त्यही नै सबैभन्दा ठूलो बल हुनेछ। कसैलाई दिएको सामान्य सहयोगले नाम र प्रतिष्ठा दिलाउनेछ। व्यापार व्यवसायमा गरेको लगानीबाट आफूले सोचे अनुरूप प्रतिफल पाइनेछ। जग्गा जमिन र वाहन सम्बन्धी कार्यमा भने विवाद हुनेछ। दिनको मध्यभागमा केही आर्थिक सङ्कटको सामना गर्नु पर्ला। वैदेशिक यात्राका काममा समस्या आउनेछ। पठन पाठनमा भने दिन शुभ रहेको छ। राशि धनु। आज धेरै योजना बनाउनु भन्दा एउटा काम पूरा गर्नु राम्रो हुनेछ। व्यवस्थित रहेर काम पूरा गर्नुहोला। घर बाहिरका कामले दिनलाई व्यस्त बनाउन सक्छ। आफ्नो मनमा लागेका कुरा परिवारका सदस्यलाई सुनाउँदा अरूको सफलता नै आफूलाई प्रेरणाको स्रोत बन्न सक्छ। साथै दिनभरिका काम सहजै मिल्नेछन्, तर आफ्नो बोलीमा संयम अपनाउनुहोला। धेरैले आज तपाईलाई अगाडि बढाउने छन्। कुनै निर्णय तुरुन्त दिनुपर्ने दबाव आए पनि समय लिएर सोच्नुहोस्। सीमाभित्र रहेर अगाडि बढ्दा फाइदा हुनेछ। राशि मकर।
आज सामान्य समय रहेको छ। धैर्य साथ गरिएको व्यवहारले रोकिएको काम फेरि सुचारू हुनेछ, तर मानसिक तनाव बढ्ने, आफन्तमा वैरभावका साथै आर्थिक सङ्कट हुने जस्ता समस्या रहनेछन्। धेरैको परिणाम बिस्तारै देखिन थाल्नेछ। अरूको कुरामा भन्दा आफ्नो लक्ष्यलाई ध्यान दिनुहोला। परिवारको साथले आत्मविश्वास बढ्नेछ। परिवारको सानो सुझावले ठूलो काम सजिलै बनाउन सकिनेछ। आफूलाई अनावश्यक रूपमा थकित नबनाउनुहोस्। आफ्नो पुर्ख्यौली स्थानबाट भने यश कीर्ति बढ्ने योग रहेको छ। राशि कुम्भ। आज प्रारम्भमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर प्राप्त हुनेछ। अधुरा कामलाई नयाँ ढङ्गले अघि बढाउँदा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। कुनै पनि थालनी गर्दा अरूको भर पर्नुभन्दा आफ्नै प्रयासलाई प्राथमिकता दिनु लाभदायक रहनेछ। कार्यक्षेत्रमा तपाईँको सक्रियताले सबैको ध्यान आकर्षित गर्न सक्छ। कार्यक्षेत्रमा लगनशीलताले समय दिँदा वैचारिक स्पष्टता आउनेछ। घर वा कार्यस्थलमा नयाँ योजना बन्न सक्छन्। सबैको विचार सुनेर निर्णय गर्दा पछि पछुताउनु पर्ने अवस्था आउने छैन। राशि मीन। आज धैर्य र व्यावहारिक सोचले विशेष लाभ दिलाउनेछ। आफ्नो लक्ष्यमा दृढ रहनुहोस्। कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछन्। सुरुवात गरेको नयाँ काममा सफलता मिल्नेछ। मनमा शान्ति मिल्नुका साथै आत्मविश्वास बढ्दै जानेछ। आय आर्जन बढ्नाले आर्थिक पक्ष बलियो बन्नेछ। धन र जिम्मेवारीलाई व्यवस्थित गर्न सफल हुँदा आत्मसन्तुष्टि रहनेछ। घरायसी अनावश्यकता विषयमा गरेको निर्णय दीर्घकालीनसम्म उपयोगी बन्न सक्छ। दिनको मध्यतिर जीवनशैलीमा सानो परिवर्तनले ठूलो सहजता आउन सक्ने योग रहेको छ। ऐश्वर्य वैराग्य यशोवबोध वीर्यश्रिता पूर्तमहं प्रपद्ये, श्रीमद् भागवतमा भनिएको छ। तपाईको पादपीठ तत्त्वज्ञानको इच्छाले युक्त विद्वानद्वारा सर्वदा वन्दनीय छ तथा तपाई ऐश्वर्य वैराग्य यश ज्ञान वीर्य र श्री छ, ऐश्वर्यबाट पूर्ण हुनुहुन्छ। म तपाईको शरणमा छु। अनि उनले झन् भने, प्रभु, तपाईको अनुग्रहबाट मेरो सबै कर्म राशि समाप्त भएको छ। म देव ऋषि पितृ ऋणबाट मुक्त भएको छु। अब मेरो करणीय केही पनि बाँकी छैन। अब म त सर्वस्व त्यागेर सन्यास ग्रहण गर्न चाहन्छु र तपाईको चिन्तन गर्दै शान्तिपूर्वक जीवनको बाँकी श्वास पूरा होस्। यो तपाईको दयालुपनको प्रत्यक्ष प्रमाण हो। अब तपाईले मलाई आज्ञा दिनुहोस्। अत्यन्त विरक्त एवं परम कृतार्थ महर्षि कर्दमलाई सदुपदेश दिँदै भगवान कपिलले महर्षि कर्दमलाई भन्नुभयो, गच्छ कामं मया स्पृष्टो सन्न्यस्त कर्मणा जित्वासु दुर्जयं मृत्युर्ममृतत्वयमां भज। मामात्मानं स्वयं ज्योतिः सर्वभूता गुहाशयः आत्मन्येवात्मना वीक्ष्य विशोको भयमृच्छसि। मुनि, म आज्ञा दिन्छु, तिमी इच्छा अनुसार जाऊ र आफ्नो सम्पूर्ण कर्म अर्पण गर्दै दुर्जय मृत्युलाई जितेर मोक्ष पद प्राप्त गर्नको लागि मेरो भजन गर। म स्वयं प्रकाश र सम्पूर्ण जीवको अन्तःकरणमा बस्ने परमात्मा हुँ। अत तिमी विशुद्ध बुद्धिद्वारा आफ्नो अन्तःकरणमा मेरो साक्षात्कार गर्न सक्छौ। तब सबै प्रकारको शोकबाट छुटेर निर्भय पद मोक्ष प्राप्त गर्नेछौ। त्यस पछाडि श्री भगवानले भन्नुभयो, म आफ्नो परम पुण्यमयी सरला जर्नीलाई पनि तत्त्वज्ञानको उपदेश गर्नेछु, जसबाट उसलाई आत्मज्ञान प्राप्त हुनेछ र उसले सहजै यस भड्काउ पार गरेर अनन्त अपरिसीम आनन्द सिन्धुमा सदाको लागि निमज्जित हुनेछ। महर्षि कर्दमले भगवान कपिललाई परिक्रमा गरेर बारम्बार उनको चरणमा प्रणाम गर्दै निष्पङ्ग भावबाट चरण विचरण गर्नको लागि हिँडे। समदर्शिता सर्वात्म भावका कारण उनको बुद्धि अन्तर्मुखी र शान्त भयो। सर्वान्तयामी जगतपति भगवान वासुदेवमा चित्त स्थिर भएका कारण उनी सम्पूर्ण बन्धनबाट मुक्त भए र करुणामय श्री भगवानको भक्तिको प्रभावबाट उनले उहाँको दुर्लभ परमपद प्राप्त गरेर आफ्नो जीवन र जन्मलाई सफल पारे। परम भाग्यवती माता देवहूतिले देखिन् कि उनको तपपूत पति परमात्माको परम पदलाई प्राप्तिको लागि वनमा गए। पुत्रीहरू आफ्ना तपस्वी पतिको आश्रममा सुखपूर्वक रहन थालेर रह्यो कुरा एउटा छोराको, जुन साक्षात परम पुरुषको ज्ञानावतार छ। महर्षि कर्दमको धर्मपत्नी एवं भगवान कपिलको जननी भएका कारणले उनी आध्यात्मको सजीव मूर्ति थिइन्। जब उनको मनमा अत्यधिक वैराग्य भइसकेको थियो, उनलाई वृक्षलता, सर सरिता, वन, उपवन, पशु पंक्षी सबैमा असारता र नश्वरताको नै दर्शन हुन्थ्यो। देवदुर्लभ विमानको लोकोत्तर सुख एवं सहस्र दास दासीको सेवा सबैलाई उनले क्षणभरमै त्यागिदिइन्। एक दिन परम विरक्त माता देवहूतिले देखिन् उनको पुत्रको रूपमा प्रकट भगवान कपिल बिन्दुसारको समीप लता मण्डपमा ध्यानवस्थित आसीन थिए। माता देवहूतिले उनको चरणमा श्रद्धापूर्वक प्रणाम गरे। माता, यो तपाईँ के गर्दै हुनुहुन्छ? अत्यन्त सङ्कोचमा परेर भगवान कपिलले भन्नुभयो, म तपाईँको पुत्र हुँ, तपाईँ मलाई आज्ञा दिनुहोस्। प्रभु, यो सर्वथा सत्य हो कि तपाईँले यो पृथ्वीमा मलाई नै जननी पदमा प्रतिष्ठित हुने गौरवपूर्ण सौभाग्य प्रदान गर्नुभयो। माता देवहूतिले उत्तर दिइन्, तर लोकपितामहले मलाई तपाईँको प्राकट्य कालमा नै भन्नुभएको थियो कि तपाईँ निखिल लोकपति साक्षात परब्रह्म परमेश्वर हुनुहुन्छ। यो सर्वथा निभ्रान्त सत्य हो। म विषयको लालसाको कारणले डराएकी छु। यसको कुनै सीमा छैन। अब तपाईँले कृपापूर्वक मेरो अज्ञान तिमिरलाई आफ्नो ज्ञान रश्मिबाट हटाइदिनुहोस्। मेरो शरीर देहादिप्रति महामोह तपाईँले हटाइदिनुहोस्। म तपाईँको चरणमा श्रद्धायुक्त प्रणाम गर्दछु। तपाईँको शरणमा छु। तपाईँले मलाई पनि ज्ञान प्रदान गरेर मेरो परम कल्याण गरिदिनुहोस्। ममाथि दया गर्नुहोस्। भगवान कपिल आफ्नो माता देवहूतिको परम पवित्र वाणी सुनेर अत्यन्त प्रसन्न भए। उनले मनमा नै आफ्नो माताको प्रशंसा गरेर बिस्तारै भन्न लागे, माता, अध्यात्म योगद्वारा नै मनुष्यको आफ्नो परम कल्याण साधनलाई सुनिश्चित गर्न सक्दछ। त्यहाँ स्व र पर, राग र द्वेष तथा सुख दुःख सबै समाप्त हुन्छ। जति बेला प्राणी अहमता र ममताबाट उत्पन्न हुने काम क्रोधादिबाट मुक्त र पवित्र हुन्छ, त्यो सुख दुखादि द्वन्द्वबाट मुक्त भएर समताको स्थितिमा पुग्दछ। त्यस समय प्राणी ज्ञान, वैराग्य एवं भक्ति परिपूरित हृदयबाट आत्मालाई प्रकृतिभन्दा पर एकमात्र भेदरहित स्वयं प्रकाश सूक्ष्म अखण्ड र उदासीन देख्दछ र प्रकृतिको असमर्थतालाई बुझ्न थाल्दछ। बुद्धिमान मुनिले सङ्ग या आसक्तिलाई नै बन्धनको पुल भन्दछन्, तर यही सङ्ग र आसक्ति मुक्त पुरुषमा भए मात्र मुक्तिको पुल बन्दछ। भगवान प्राप्तिको लागि श्री भगवान भक्तिको अतिरिक्त अन्य कुनै सरल एवं सुगम साधन हुँदैन। यस प्रकार भगवान कपिलले बिस्तारै बिस्तारै अत्यन्त विस्तारमा आफ्नो माता देवहूतिलाई महदादि तत्त्वको उत्पत्तिको क्रमलाई सम्झाए। प्रकृति र पुरुषको विवेक प्राप्त भएमा मात्र मोक्ष प्राप्ति चाहिँ हुन्छ भनेर बताउनुभयो। फेरि उहाँले पुरुषको देहगृहमा आसक्तिको कुपरिणाम एवं अष्टाङ्ग योगको विधि बताउँदै भक्तिको मर्म बताउनुभयो। उहाँले आफ्नो माता देवहूतिलाई स्पष्ट शब्दमा भन्नुभयो, ज्ञान वैराग्य युक्तेन भक्ति योगेन योगिनः क्षेमाय पादमूलं मे प्रविशन्त मुतो भयम्। एतावानेन लोकेस्मिन् पुंसस्नि श्रेयसोदय तीव्रेण भक्ति योगेन मनोमर्यर्पितं स्थितम्। ज्ञान वैराग्य युक्त भक्ति योगद्वारा शान्ति प्राप्त गर्नका लागि मेरो निर्भय चरण कमलको आश्रय लिन्छन्। संसारमा मनुष्यको लागि सबैभन्दा ठूलो कल्याण प्राप्ति यही हो कि उसको चित्त तीव्र भक्ति योगद्वारा ममा लगाएर स्थिर होस् भनेर भक्तिलाई जाने भगवानको चरणमा लगाइदिनुपर्छ भनेर कपिलले भन्नुभएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।